तीन नदीको सङ्गम त्रिवेणी नजिक एउटा अचम्म र बेग्लै विशेषताको मन्दिर। सपनाको कुरा ठ्याक्कै विपनामा परिवर्तन भएको ठाउँ कोटेश्वर। एक दिनको कुरा हो, डिल्लीराज सापकोटा गोठालो जाँदा एउटा चट्यानमाथि सुतिरहेका थिए। त्यही बेला अचानक जिन्दगीकै फरक सपना देखियो। त्यो दिन 2051 जेठ 11 गतेको हो।
यो कुरा कति सालको हो?
51 साल जेठ 11 गते म त्यहीँ ढुङ्गामाथि चट्टानमाथि म सुतेको थिएँ। सुतेँ, म एकदम निदाएछु। मलाई सपना भयो। सपना कस्तो भयो त भन्नाले जस्तै दर्शनार्थीको लाइन चलेको छ यसैमा है, दर्शनार्थी चलेको छ, महिला पुरुषको दुई लाइन चलेको छ यसैमा, अनि भक्तहरूको भिडभाड छ, अनि पूजापाठ चलेको छ, भजन कीर्तनहरू चलेको छ, भण्डाराहरू चलेको छ, ठाउँ ठाउँमा सन्त मन्त गुरुहरू भनिरहेछु अरे, कस्ता कोही कस्ता रूपमा देखिनुहुन्छ, कोही कस्ता रूपमा, एकदम कोही गेरु रूपमा, कोही सफेद रूपमा, कोही रातो रूपमा, कोही त्यस्ता रूपमा चाहिँ भगवान्का चाहिँ रूपहरू पनि देखिने रहेछु अरे। झलक नझलक, कोही जटाधारी होला है, कोही बाल एकदम एकदम लामो लामो भएको, यस्तै माला पहिरेका, धोती पहिनेका, हातमा कमण्डलु साथी जस्तो मान्ने रहेछु। त्यस्तो मलाई चाहिँ दृश्य आयो, सपना भयो। सपना भइसकेपछि हो म झसलङ्गै जागेछु। जागिसकेपछि ओहो किन यस्तो मलाई सपना भयो, यस्तो अनौठो सपना देखियो मलाई भर्खरै, के अनौठो त यस्तो भन्ने एकछिन मलाई कुरा खेले। कुरा खेलेपछि कोही बेला लाटाफुटु बाटामा जान्छ भन्छन्, ठाउँ पनि टाढा पनि छैन, यसैमा छ ठाउँ, यसैमा छ। मलाई त्यो ठाउँमा जाने इच्छा भयो।
अनकन्टार जङ्गल थियो, झ्याउकिरी च्यार च्यार र छ्वाङ छ्वाङ पानीको आवाज, वरिपरि झाडी नै झाडी। डिल्लीराज अचम्म मान्दै बिउजे र झाडी पन्छ्याउँदै खोज्न थाले कि कतै केही जिन्स भेटी पो हाल्छ कि। त्यत्तिकैमा भेटियो जमिनमा सानो प्वाल।
अनि पन्छाउने मर्काउने गरेर अगाडि म अगाडि बढेँ। अगाडि बढिसकेपछि त्यो भित्र समाउन गएँ, भित्र त्यो बाहिर घाँस गोड्न थालेँ, केही देखिन्न, कहाँ यस्तो भर्खर यस्तो लीला देखाउँछ, अझै भेटिनुहुन्न केही पनि भन्छु, आफै कुरा खेल्छु। त्यसपछि लिएर कसो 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 गर्दा गर्दै सानो प्वाल त्यहाँ भेटियो। सानो प्वालबाट मलाई हेर्नु इच्छा भयो फेरि यो भित्र ठाउँमा, देख्नुभयो यसमा। त्यसपछि लिएर त्यो प्वालबाट हेरेको छु हेरेको छु हेरेको छु हेरेको छु, हेर्दा हेर्दै पौने घन्टा आधी घन्टा भोलि कति समय बिताएँ त्यसैमा। अनि भित्र दृश्यहरू मलाई त्यहाँ दर्शन मिल्यो। ठ्याक्क शिवलिङ्ग, ज्योतिर्लिङ्ग ठ्याक्क छन्, सहस्र मूर्तिहरू छन् वरिपरि, भित्र मुनि पहरी छ, माथिबाट जल चलेको छ, त्यस्तो आकृतिहरू देखा परे। देखा परिसकेपछि ओहो के अनौठो देखियो, आज के कस्तो दिनमा दर्शन पाएँ मैले भन्ने आश्चर्य मलाई आफै आफै चाहिँ महसुस गरेपछि त्यहाँबाट आएर यहाँ आएर बसेँ, पहिले बसेका ठाउँमा, पहिले सुतेका ठाउँमा आएर। तर मलाई एकदम के हो के भयो, आलस्य हुने, हुने, चटपटी हुने, खटपटी हुने, पसिना आदि हुने, भारी शरीर हुने, मलाई त्यस्तो महसुस भयो। त्यहाँ जुर्को उठेर गएर पराउँदै गएर फुलसुल केही फेला पारेँ, पत्ता सत्ताएर त्यहाँबाट गएर हात जोड्न थालेँ। बल्ल मैले गरिसकेपछि मेरो गल्ती भयो, भगवान् मलाई क्षमा दिनुहोस्, मलाई किन यस्तो आलसी भयो, मैले केही जानेको छैन, हजुर बिना, ल मलाई शान्ति दिनुहोस् भनेको 10-15 मिनटपछि मलाई सर्व शीतल हुँदै गयो, महसुस भयो। त्यहाँबाट बल्ल आँखा राम्ररी खुले। त्यहाँबाट फेरि एउटा ढुङ्गा लगाएर त्यो पुवाललाई कुट्न थालेँ वरिपरि कि प्रकाशभित्र, बाहिरको प्रकाशभित्र लानुको लागि त्यो ढुङ्गा लगाएर हान्दा हान्दै हान्दा केही मात्रामा प्रकाशभित्र पस्छ। त्यसपछि अरू यसो हेर्दाखेरि अरू मैले पनि आश्चर्य लाग्यो कि मलाई आश्चर्य लाग्यो, के अनौठो देखिनु भगवान्ले आज, के लीला हो यो अपरम्पार भन्ने मलाई जस्तो भयो। त्यो भइसकेपछि मेरो समय सिद्धियो। अब गाई लिएर घरमा जानु पऱ्यो अरे होइन, साँझ पऱ्यो। अनि म घरमा गएँ। घरमा गएपछि अब पूजासुजा गरेँ अरे, खानासाना खाएँ, म सुतेँ। राति मलाई सपना भयो। सपनामा म सर्रै उडेर आएर यहीँ के के गर्ने रहेछु।
त्यही दिन सपना
त्यसो राति गएको राति, अब फेरि त्यसै गएको राति भन्नु पऱ्यो नि, दिउँसो सपना भयो, राति सपना हुन थाल्यो घरैबाट। फेरि राति म शरीर उहाँ भयो, हौसै यहाँ भयो मेरो, उडेरै आउनु थालेँ कि सपनामा। त्यो बियर भयो भनेर खुट्टाले टेकेर पनि त्यसो उडेर बियर खानेर आउने त्यस्तो देखाइदिनु मलाई त। त्यहाँबाट आएर स्वात्तैभित्र पसेर के गर्ने के गर्ने, त्यहीँ साफसफाइ गर्ने, के गर्ने के गर्ने, त्यहाँबाट रुने रहेछु अरे है, आँसु पूजा आएको त्यो के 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 हो के के हो। त्यहाँबाट त्यसै गर्दा गर्दै मैले 2-4 दिन मैले त्यस्तै बिताउँदै गएँ। मैले कसैलाई हल्ला गरेको छैन। 4-5 दिन छन्। त्यो पाँचौँ दिनपछि मलाई फेरि सपना भयो, राम्ररी सपना भयो। सपना भइसकेपछि अनि फेरि बल्ल गाउँलेलाई, छिमेकीलाई, घरलाई जानकारी गरेँ। मलाई थाहा दिएको छैन, बुवालाई पनि थाहा दिएको छैन। बिहान नखाइकन आउने, धुपबत्ती गर्ने, पूजा गर्ने, गाई लिएरै आउने, दिनभरि यहीँ भुल्ने।
एक्लै आउनुभयो?
एक्लै आएँ
कति दिनपछि तपाईँले अरूलाई थाहा दिनुभयो?
4-5 दिनपछि है।
हजुर।
त्यसपछि ल फलाना जग्गा यस्तो छ, ल जाम भन्ने कुरा सल्लाह गरियो र सबैलाई जानकारी गरेर छिमेकी टोललाई ल जाम फलाना जग्गा यस्तो भएछ भन्ने कुरा सुनेपछि उहाँ सबै आतिनु भयो, तातिनु भयो, ल जाम भनेर चाहिँ सरै बिहान आउनु सबै।
गुल्मी जिल्ला एउटा सौन्दर्यता र धार्मिक स्थलको भरिपूर्ण ठाउँ। त्यसमा पनि कोटेश्वर शिव मन्दिर एउटा अचम्म र छुट्टै विशेषता बोकेको र लुकेको ठाउँ हो।
यो अघिल्लो गएको सालको कुरा गर्छु मैले, 1-2 सालको पछि पहिलेको एउटा इन्डियामा यहाँबाट नेपाली बाउलुङको मान्छे परिवार दिल्ली अब इन्डियामा गएर बसेको रहेछ। एउटा विद्यार्थी पढ्न भने हिँडेको लापत्ता भएछ है। लापत्ता भइसकेपछि उहाँका यताका बाउलुङका मान्छेले मलाई यहाँ फोन गरे, नम्बर ल हुन्छन्। फोन गरेपछि लग्न गुरुबा हाम्रो छोरो यसरी हरायो, विद्यार्थी रूपमा पढ्न गएको घर फर्किएन, 4-5 दिन भइसक्यो, के उपाय गर्ने होला भनेर तपाईँ त्यहीँबाट सम्झाउनुहोस्, सोधिदिनुहोस् मात्रै, सफल हुन्छ, तपाईँको काम सफल हुन्छ भन्ने कुरा दिइयो। त्यसपछि एक हप्तापछि त्यो भेटिएछ है, शक्तिले उहाँ यहाँ कल्पना गरेपछि।
यहाँको शक्ति है।
त्यसपछि भेटिएका एक सातापछि त्यो परिवार यहीँ आयो इन्डियाबाट है। यहीँ आएर खुसी भएर त्यो बच्चालाई पनि लिएर आए। त्यहाँबाट यहाँ आएर बसेर पूजा लगाइदिएर अब बाबुआमा रोयो, त्यो वियोग थियो क्या।
यो ठाउँमा मुख्यतः मुसिकोट नगरपालिका वडा नम्बर 5 तल्लाफाटदेखि केही माथि मिम्मीको फाट पुगेर केही समयको पैदल यात्रा पश्चात पुगिन्छ र अन्य पैदल मार्ग भने धेरै छन्।
यो पदमार्ग अहिलेसम्म धेरै दर्शनाभिलाषीहरूले कोटेश्वर मन्दिरसम्म जाने खास मूल बाटो कुन हो त, कहाँबाट जाँदा सहज हुन्छ त भन्ने एउटा अन्यल पनि छाएको छ। भने यो भयो भने हामीलाई अहिलेसम्म जानलाई तल्लाखाँडदेखि मिमिया फाँट हुँदै पनि कोटेश्वर मन्दिरसम्म जान सकिन्छ। डिही पुल्कामुख झुर्मादेखि पनि एउटा कुलाको डिलबाट सामान्य गोरेटो बाटोबाट पनि हामी त्यहाँसम्म जाने गर्छौँ र तल्लाखाँडबाट एउटा यो मिल हुँदै पनि सामान्य एउटा गोरेटो बाटो छ, तर यसलाई व्यवस्थित गर्न एकदम आवश्यक छ र यो व्यवस्थित गर्न हामीले सम्पूर्णले साथ सहयोग गरियो भने यो सम्भव पनि छ।
यो कोटेश्वर शिव मन्दिरमा देशका विभिन्न ठाउँका श्रद्धालु भक्तजनहरू अटुट रहँदैनन्। सो मन्दिरमा श्रावणको सबै सोमबारका दिन पूजापाठ हुने गर्दछ, तर अन्तिम सोमबार भने नसोचेकै घुइँचो हुने गर्दछ।
मूलत कोटेश्वर शिव मन्दिरमा प्रत्येक वर्षको श्रावणको अन्तिम सोमबार धेरै भिड हुने गर्दछ। दर्शनाभिलाषीहरू टाढा टाढाबाट धेरै आउनुहुन्छ। तलाहाँटसम्मको यातायात या मिमीका फाँटसम्म चाहिँ नि यातायात प्रयोग गरेर आउनुहुन्छ भने त्यहाँबाट धेरै दर्शकहरू पैदल यात्रा गरेर कोटेश्वर मन्दिरसम्म जाने गर्नुभएको छ। त्यो दिन निकै भिड हुन्छ। आते जाते कोही पूजा गर्न जाने, कोही पूजा गरिसकेपछि फर्किने, कोही दिनभरि त्यहीँ भजन कीर्तनमा रमाउने, बाटोघाटो एकदम भिडभाड। चाहे तुराङबाट झुर्मको ढाबाको बाटो जाने क्रममा पनि बाटो खाली रहँदैन। मिमीको फाँटबाट जाने, एउटा कुलाको डिलबाट जाने यात्रीहरूको पनि निकै नै भिडभाड रहन्छ र आँपचौरबाट फेरि त्यो पालिचौर हुँदै झर्ने बाटोमा पनि दर्शनाभिलाषीहरू आउने जानेको एकदम भिडभाड देखिने गरेको छ। त्यसैलाई व्यवस्थापन गर्न सकियो भने हामीले त्यो श्रावण महिनाको अन्तिम सोमबारको कार्यक्रम अझै भव्य रूपमा सम्पन्न गर्न सकिन्छ। धेरै टाढा टाढाबाट यी तीर्थयात्रीहरू आउनाले हामी यहाँका स्थानीयवासी धेरै खुसी छौँ। अझै पनि उहाँहरूलाई सहजता गराउनको लागि त्यहाँ अब खानपान अथवा दिउँसोको भनौँ न चिया नास्ताको कुराकानी अथवा चिया प्रसादहरूको कुराकानीमा पनि हामीले व्यवस्थापन गरेका छौँ र अझै पनि त्यहाँ बस्नको लागि या त्यहाँसम्म आउन जानको लागि अझै व्यवस्थित रूपमा बनाउन सकियो भने त्यो भिडभाड देखेर टाढा टाढाबाट आउने दर्शकहरू अझै खुसी हुनुहुनेछ, अझै धेरै दर्शनाभिलाषी आउनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
बढी आस्था छ मान्छेलाई यहाँ आउनको त, त्यहाँ गए त्यहाँ जान पायो भन्ने मान्छेको भाव विचार लक्ष्य धेरै शान्ति आउँछ भन्ने सुन्छु मैले पनि। म त आफै यहाँ बसेर त्यसै मलाई शान्ति त्यसै मिलेको छ। यहाँ आइसकेपछि सबै बिर्सिन्छ भन्नुहुन्छ बुवा आउने, यहाँ आउनेले है। यस्तो ठाउँमा यस्तो बनो, दिउँसो डर लाउनु थलो यो, ओहो स्वर्गै भएछ भन्नुहुन्छ यहाँ आउने बुवा आमा यहाँ तीर्थयात्रीहरूले।
त्यसमा राम्रो पूजा चलेको छ, राम्रो व्यवस्था भएको छ। त्यहाँ जो गणेश मन्दिर छ, गणेश मन्दिर पनि एउटा व्यक्तिले बनाएको खेमराज खरेल भन्नेले। त्यस्तै गरेर अहिले जो पौवा छ, पौवा पनि एउटा व्यक्तिले बनाइदिनु भएको, अनि तुलसीराम खरेल अनि विष्णु खरेल, खेमराज खरेल उहाँहरूले। त्यस्तै गरेर त्यहाँ अगाडि चौपारी छ, चौपारी हिरामणि अर्यालले बनाइदिनु भएको छ। त्यसभन्दा माथितिर चन्द्रकोट गाउँपालिकाका तिनी हाम्रो नरेश्वर भण्डारीजीका छोरा कान्छा छोराले मात्र यहाँ सायद तपाईँहरू जानु जाने भने माथितिर चाहिँ एकदम राम्रो झरना जस्तो छ, पालितिर मात्र यति राम्रो झरना छ। त्यहाँ त्यो पुल पनि व्यक्तिले बनाइदिनु भएको हो। त्यसरी त्यहाँ मान्छे व्यक्ति स्वतः त्यहाँ स्वतःस्फूर्त किसिमबाट त्यो कोटेश्वरमा केही बनाइदिउँ भन्ने छ। र त्यहाँ अलिक धेरै बनाउन बाँकी छ। त्यो ठुलो ढुङ्गो छ, त्यो ठुलो ढुङ्गामा पनि हामीले त्यसलाई सिँढी बनाएर माथि गएर हनुमानजीको मूर्ति बनाइदिने भन्ने र ठुलो त्यहाँ घन्टा राखिदिने भने त्यो पनि आकर्षितको केन्द्र बन्न सक्छ पर्यटकहरूको लागि। र त्यहाँ गएर बस्नको लागि हामीले अझ व्यवस्था मिलाउन सकेका छैनौँ। धर्मशालाहरू बनाउन सक्ने र एक दुई रात त्यहाँ मान्छेहरू त्यहाँ बस्न पनि खोज्छन्, आनन्द लिन खोज्छन्। त्यसो भएको हुनाले र त्यहाँ धर्मशाला बनाउने, बाटो बनाउने र त्यही किसिमबाट सबै राम्रो किसिमबाट गराउने भए त्यो धेरै नै देशको लागि पनि र हामीहरूको लागि भक्तजनको लागि राम्रो हुने मैले सम्भावना पूर्वाधार बोकेको क्षेत्र छ र त्यसलाई धार्मिक पर्यटकीय स्थल बनाउन नितान्त आवश्यक छ।
अहिले हाम्रो धार्मिक एवं पर्यटकीय क्षेत्र मुस्कोट नगरपालिका वार्ड नम्बर 5 आँपचौरको कोटेश्वर भन्ने स्थानमा कोटेश्वर शिव मन्दिर जुन विगत लामो उदेखि स्थापना छ मन्दिर, जो शिव मन्दिर, त्यसमा त्यो अलिकति बाटोको असहजका कारणले या अलिकति एकान्त ठाउँमा रहेको हुनाले अलिकति त्यसको प्रचार प्रसारमा कमी भएको हामीले महसुस गरेका छौँ। अहिले जुन शिव मन्दिरमा प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। श्रावण महिनामा प्रत्येक सोमबार त्यहाँ विशेष कार्यक्रम हुन्छ र अन्तिम सोमबार कोटेश्वर मन्दिरमा यता हाम्रो चन्द्रकोट, रूपाकोट, तुराङदेखि हाम्रो यो गुल्मी दरबारको बलिथुम दुर्गुमदेखि र मुस्कोट नगरपालिकाको आँपचौर, कुर्गा, वामी, अर्लाङकोट, बडागाउँसम्मका दर्शनाभिलाषीहरूले त्यहाँ दर्शन गर्ने गर्नुभएको छ। र वर्षायाममा यी विविध कार्यक्रम रहने हुँदा त्यहाँ अहिले हामीले पौवा र मन्दिरको अगाडिको जुन प्राङ्गण खाली छ त्यसमा वर्षायाममा प्रत्येक पटक तिरपाल लगाउने, तिरपाल लगाउँदा धेरै समस्याहरू आएको हुनाले अहिले थायी रूपमा त्यसलाई चाहिने एउटा ट्रस्ट निर्माण गर्नुपर्छ भन्ने हामीले आवश्यकता ठानेका छौँ र हामीले त्यहाँसम्मको अहिलेसम्मको सामान्य खर्च चाहिने यहीँको समाज, यहीँका युवाहरू परिचालन गरेर कार्यक्रम सम्पन्न गर्ने र यहीँका समाजको व्यक्तिगत लगानीबाट चाहिने त्यो मन्दिर अहिलेसम्म व्यवस्थापन एवं सञ्चालन भएको छ।
डिही तल्लाहाँटका युवाहरू, मिमीका युवाहरू, झुर्म ढाबाका युवाहरू र आँपचौरका युवाहरूले त्यहाँको कार्यक्रम सम्पन्न गर्न जोड दिने अथवा सहयोग गर्ने गरिराख्नु भएको छ। र अहिले त्यहाँ खासमा प्रमुख समस्या भनेको यातायात अथवा बाटोको समस्या देखिएको छ। खासमा धार्मिक हिसाबले या एउटा मठ मन्दिर एकान्त ठाउँमा हुनु, शान्त ठाउँमा हुनु, कोलाहल नहुनु, प्रदूषण नहुनु वातावरणीय हिसाबले र धार्मिक हिसाबले धेरै राम्रो कुरा हो। तर त्यसमा पनि अहिले अलिकति मान्छेलाई यातायातको पहुँच नभएको ठाउँमा दर्शन गर्न उ गर्न अलिकति हामी त्यो खालको एउटा संस्कारमा बसेका छौँ भनौँ, अलिकति सहज भइदिए भन्ने खालको जनगुनासो पनि छ र हामीले पनि त्यसलाई एउटा अनुभवको रूपमा लिएका पनि छौँ। त्यहाँ मन्दिरसम्म नै मोटर बाटो पुर्याउनुपर्छ भन्ने त मलाई त्यस्तो लाग्दैन, तर मन्दिरको नजिक नजिकसम्म एउटा मोटर बाटो पुर्याउन सकियो भने पनि धेरै दर्शनाभिलाषीहरूलाई सहज हुने गर्दछ। र हालै सम्पन्न स्थानीय चुनावमा भनौँ या नगरपालिकाको निर्वाचित बोर्डको एउटा घोषणापत्रमा तल्लाहाँट शहीद पार्कदेखि कोटेश्वर हुँदै आँपचौर कफी फार्मसम्मको एउटा जुन पदमार्ग बनाउने भन्ने एउटा घोषणापत्रमा घोषणा गरिएको छ। त्यो घोषणापत्रको जुन पदमार्ग भन्ने जुन योजना छ त्यो योजना साँच्चीकै यही आर्थिक वर्षमा अथवा उहाँहरूले आफ्नो कार्यकालमा सफल बनाउनु हो भने कोटेश्वरको शिव मन्दिरको सबैभन्दा ठुलो सम्पत्ति अथवा सबैभन्दा ठुलो योजना त्यही नै हुन्छ र धेरै दर्शनाभिलाषीहरूलाई त्यसले सहज बनाउँछ। एउटा पदमार्गको रूपमा तल्लाहाँट शहीद पार्कदेखि कोटेश्वर हुँदै आँपचौरसम्म एउटा पदमार्गले त्यसलाई व्यवस्थापन गर्न सकियो भने यो सेरोफेरोको या आँपचौरदेखि कोटेश्वर आउने अथवा डिही झुर्मादेखि तल्लाहाँटदेखि कोटेश्वरसम्म जाने यात्रीहरूका लागि अथवा दर्शनाभिलाषीहरूका लागि एकदम सहज हुने मैले विश्वास लिएको छु। यो योजनालाई मुस्किकोट नगरपालिकाले प्राथमिकता लिनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।